त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। परमपिता परमेश्वरलाई नमन गर्दछु। पराम्बा भगवती जगज्जननी भवानी मातामा प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्दछु। आजको यस पवित्र दिनको हजुरहरू सबैलाई मंगलमय शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु र प्रणाम गर्न चाहन्छु। श्रीमद्भागवतका श्लोकहरूमध्ये आज केही स्वाध्याय गर्ने, अभ्यास गर्ने आजको दिन हजुरहरूका लागि भागवत महात्म्यको दोस्रो अध्यायको 76वां श्लोकलाई हामीले आज अभ्यास गर्दैछौँ। हजुरहरू सबैलाई पहिले नै प्रेषित गरिसकेको छु। यसलाई हजुरहरूले पनि उच्चारण गर्न सक्नुहुन्छ। यसलाई पहिले श्रवण गर्नुहोला। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै। अज्ञानहेतुकृतमोह मदान्धकार नाशं विधाय हि तदो दयते विवेकः। के भन्न खोजिएको हो यो श्लोकमा भने, भाग्योदयेन बहुजन्म समर्जितेन, जब जब बहुजन्म समर्जितेन अनेक जन्म जन्मान्तरको सञ्चित रहेको जो भाग्य छ, भाग्योदयेन यदि यो भाग्यको उदय हुन्छ भने हाम्रा सञ्चित पुण्यहरू उदय भएपछि, प्राप्त भएपछि सत्संगमं च लभते पुरुषो यदा वै, तब नै यस्तो मान्नु पर्दछ कि यो सत्संग प्राप्त हुन्छ। सत्संगलाई सामान्य रूपमा मान्नु हुँदैन। सत्संग भनेको त हाम्रा जन्म जन्मान्तरका पुण्यहरू उदय भएका हुन्। यो सत्संगको भाव कस्तो हो भनेपछि सत्संगमा सज्जन प्राणीहरूका साथमा संगम हुनु, भेट हुनु, उनीहरूका साथमा ज्ञानको चर्चा हुनु अनि गुरुहरू अनुकूल भएर हामीलाई ज्ञान प्रदान गरून्, यो लाभ हो। यदि मात्र भेट भएको छ भनेपछि त अर्थ भएन। भेट हुनुका सँगसँगै ज्ञानको चर्चा, ज्ञानको प्राप्ति यो आवश्यक छ। यसले के हुन्छ? अज्ञान हेतुकृत मोह मदान्धकार, यो अज्ञानबाट उत्पन्न भएको जो मोह छ अनि जो मानिसमा आफ्नो अनेक प्रकारका मदहरू रहेका छन्, यो अज्ञानबाट उत्पन्न भएको मोह र मदका रूपमा प्राप्त भएको यो अन्धकारलाई यस सत्सङ्गले नाश गरिदिन्छ। अनि यो सबै नाश भएपछि विवेकको प्राप्ति हुन्छ। विवेक प्राप्त भएपछि फेरि अरू केही पनि चाहिँदैन। कुन मार्ग जानुपर्ने हो, कुन मार्ग मैले स्वीकार गर्नुपर्ने हो, त्यो स्वतः एव त्यसलाई प्राप्त गर्दै जान्छ। त हाम्रो बुद्धि सुध्रियोस्, हाम्रो मन शुद्धियोस्, हाम्रो यो सम्पूर्ण अन्तःकरण स्वच्छ होस्, निर्मल होस्, यसैका लागि त हामी उपासना गर्छौँ, यसैका लागि त हामी आराधना गर्दछौँ। यो शारदीय नवरात्र के का लागि हो? शक्ति सञ्चयका लागि हो, मन शुद्धिकरणका लागि हो। यो सबैको प्राप्ति अनेक जन्म जन्मान्तरको पुण्य उदय भएपछि हुन्छ। यो हाम्रा लागि यो प्राप्त हुनु यो सौभाग्य हो। यो मान्दै आउनुहोस्, यस श्लोकलाई म उच्चारण गर्छु। हजुरहरूले पनि जसले उच्चारण गर्न चाहनुहुन्छ आफ्ना चित्रसहित हजुरले उच्चारण गर्नुहोला। पुनः मैले जानकारी दिए, महात्म्यको दोस्रो अध्यायको अन्तिमवा श्लोक, एकदमै तेस्रो अध्याय प्रारम्भ हुनुभन्दा पहिले अन्तिम श्लोक भाग्योदयेन बहुजन्म समर्जितेन, यसलाई हजुरहरू पनि तयार हुनुहोस्। तयार हुनुहुन्छ नि? ल, अब माइक खोलेर हजुरले पनि भन्न सक्नुहुन्छ। पहिले अलग अलग म छुट्याउँछु। भाग्योदयेन भन्नुहोस्।
भाग्योदयेन,
भाग्योदयेन
भाग्योदयेन
बहुजन्म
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 समर्जितेन
समर्जितेन
समर्जितेन।
समर्जितेन।
माथिल्लो लाइनलाई मात्रै मैले भनिरहेको छु। भाग्योदयेन बहुजन्म समर्जितेन।
भाग्योदयेन बहुजन्म समर्जितेन।
भाग्योदयेन बहुजन्म समर्जितेन।
भाग्योदयेन
बहुजन्म समर्जितेन।
भाग्योदयेन बहुजन्म समर्जितेन।
भाग्योदयेन बहुजन्म समर्जितेन।
भाग्योदयेन बहुजन्म समर्जितेन।
भाग्योदयेन
बहुजन्म
समर्जितेन।
अब दोस्रो पदमा विच्छेद गरेर यसलाई भन्छौँ। सत्संगमं च
सत्संगमं
सत्संगमं च
सत्संगमं च
लभते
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 पुरुषो यदा वै।
पुरुषो
यदा वै।
पुरुषो यदा वै।
पुरुषो यदा वै।
अब दोस्रो पद मात्रै। सत्संगमं च लभते पुरुषो यदा वै।
सत्सङ्गमं
लभते पुरुषो यदा वै।
सत्सङ्गमं च लभते पुरुषो यदा वै।
सत्सङ्गमं लभते
पुरुषो यदा
वै।
सत्सङ्गमं च लभते पुरुषो यदा वै।
पुरुषो यदा वै।
सत्सङ्गमं च लभते पुरुषो यदा वै।
सत्सङ्गमं
पुरुषो यदा वै।
सत्सङ्गमं च लभते पुरुषो यदा वै।
सत्सङ्गमं लभते
पुरुषो यदा वै।
सत्सङ्गमं च लभते पुरुषो यदा वै।
सत्सङ्गमं
अब माथिदेखि दुईवटा पद दुवैलाई हामीले उच्चारण गर्छौँ है।
अन्तिम श्लोक हो 76।
ल, म हेर्दैछु। हस्।
भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। उच्चारण गर्नुहोस्।
भाग्योदयेन
भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै।
भाग्योदयेन
भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै।
भाग्योदयेन
एक पटक अझ पढ्छु यसलाई। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै।
भाग्योदयेन
अब तेस्रो पदलाई ध्यानपूर्वक उच्चारण गर्नुहोला। अज्ञान हेतु।
हेतु।
अज्ञान हेतु।
अज्ञान
अब यसो पनि ध्यान राखिराख्नुहोला, मैले कुन कुन शब्दलाई लिँदैछु त्यो फेरि पढ्न सजिलो हुन्छ। अज्ञान हेतु।
अज्ञान हेतु।
कृतमोह।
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 कृतमोह
मदान्धकार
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 मदान्धकार।
मदान्धकार।
यसैलाई यत्तिकै अनुसारले अज्ञान हेतु
अज्ञान
कृतमोह
कृतमोह
मदान्धकार।
मदान्धकार।
अब यो पद मात्रै अज्ञान हेतु कृतमोह मदान्धकार।
अज्ञान
अज्ञान हेतु कृतमोह मदान्धकार। अज्ञान हेतु कृतमोह मदान्धकार।
अज्ञान हेतु कृतमोह
अज्ञान हेतु कृतमोह मदान्धकार।
अज्ञान हेतु कृतमोह मदान्धकार।
अज्ञान हेतु कृतमोह मदान्धकार।
अज्ञान हेतु कृतमोह
अज्ञान हेतु कृतमोह मदान्धकार।
अज्ञान हेतु कृतमोह अन्धकार।
अज्ञान हेतु कृतमोह मदान्धकार।
अन्धकार।
यसलाई एकपटक फेरि है। अज्ञान हेतु कृतमोह मदान्धकार।
अज्ञान हेतु कृतमोह मदान्धकार।
मैले बोलिरहँदा सुन्नुहोस् मात्र है। भाग्योदयेन बहुजन्म समर्जितेन भन्नुहोस्। सत्संगमं च लभते पुरुषो यदा वै। अज्ञान हेतु कृतमोह मदान्धकार। अब यहाँसम्म हामीले तीनवटा पद पढ्छौँ। जसको घरमा बच्चा आवाज गर्दैछन् उहाँले आफ्नो माइक नखोल्नुहोला। हामी तीन पदलाई एकमुष्ट यहाँ हामीले पढ्छौँ है त। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञानहेतु कृतमोह मदान्धकार। भन्नुहोस्।
भाग्यो
अहिले सबले यो एक सामान्य भावमा जानु होला। एकजनाले लयमा भन्यो भने अरूको लय हुँदैन, त्यसैले सामान्यमा जा। पछि त यो बडा सुन्दर श्लोक छ, लयमा गाउनेवाला श्लोक हो है। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोह मदान्धकार। भन्नुहोस्।
सत्संगं लभते यदा
एक पटक अझ यसलाई दोहोर्याउँछु है। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोह मदान्धकार। भन्नुहोस्।
यदा
चौथो पदमा जान्छौँ। नाशं विधाय हि।
नाशं
नाशं विधाय हि। नाशं विधाय हि। तदोदयते। तदोदयते।
तदोदयते।
तदोदयते। विवेकः।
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 नाशं विधाय हि तदोदयते विवेकः।
नाशं विधाय
नाशं विधाय हि तदोदयते विवेकः।
नाशं
नाशं विधाय हि तदोदयते विवेकः।
नाशं
नाशं विधाय हि तदो दयते विवेकः।
नाशं
नाशं विधाय हि तदो दयते विवेकः।
नाशं
नाशं विधाय हि तदो दयते विवेकः। अब माथिदेखि लिएर आउँछौँ। आधा एक पटक, आधा एक पटक, यानि कि दुईवटा पद एक पटक उच्चारण गर्छौँ, दुईवटा पद त्यसपछि उच्चारण गर्छौँ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै। भन्नुहोस्।
अज्ञान हेतुकृतमोह मदान्धकार नाशं विधाय हि तदो दयते विवेकः।
मेरो भाषा त हजुरले बुझ्नुहुन्छ नि, त्यति नबुझ्ने भाषा त छैन नि। आधा पहिले आधा पछि भनेपछि विषयमा है बुझ्नुहोस् है। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै। भन्नुहोस्।
भाग्योदयेन
मोहमदान्धकार नाशं विदाहि तदुदयते विवेकः।
नाशविदाय हि तदोयते विवेकः।